डडेलधुरा बैतडीका बिचमी पाटन, डडेलधुरा बैतडीका बिचमी पाटन, हातकी रुमाल दिउँला सौरडी साटन, हातकी रुमाल दिउँला सौरडी साटन। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूसँग हामी संवाद गर्ने गर्दछौँ। धेरै स्रष्टाहरू आउनुहुन्छ। कुनै स्रष्टा लेखनीका हिसाबमा, कुनै स्रष्टा गायनका हिसाबमा, कुनै स्रष्टा गायन लेखनीका हिसाबमा सबै आउनुहुन्छ। आज एकजना असल स्रष्टा आउनुभएको छ हाम्रो माझमा। हो, मिठो गीत गाउनुहुन्छ, नेपाली विषयमा स्नातकोत्तर गर्दै हुनुहुन्छ कुमारी योङहाङ। कुमारी योङहाङ भन्ने बित्तिकै हामी सम्झन्छौँ उहाँका केही कृतिहरू छन्। म आजको हाम्रो अतिथि कुमारी योङहाङ बहिनीलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। बहिनी नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईलाई कार्यक्रम चौतारीमा नेपाल टेलिभिजनको यो पर्दामा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी।
धन्यवाद।
तपाईँ सुदूर पूर्वबाट आउनुभयो।
हजुर।
ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मेची अञ्चलका जिल्लाहरू, पूर्वाञ्चल अथवा पूर्व क्षेत्रको संस्कृति तपाईँले लिएर आउनुभएको छ।
हजुर।
तपाईँ काठमाडौँ कति सालमा आउनुभयो कुमारी योङहाङ बहिनी?
म काठमाडौँ विक्रमसम्म 2063 सालमा आएको थिएँ सर।
कोसँग आउनुभयो?
सुरुमा चाहिँ मेरो दिदी इलाम शाखाको नेपाल नेत्रहीन सङ्घले यहाँ नेपाल नेत्रहीन सङ्घको म्युजिक सञ्चालन गर्दाखेरि त्यहाँनिर मेरो दिदीलाई चाहिँ ल्याएको थियो। अनि मेरो दिदी मार्फत मलाई चाहिँ काठमाडौँ बोलाएको सर।
काठमाडौँ आएर कहाँ बस्नुभयो सुरुमा?
सुरुमा चाहिँ किर्तिपुरमा अपाङ्ग हस्पिटल भन्ने एउटा संस्था छ अपाङ्गहरूको, त्यहाँनिर 6 महिना ट्रेनिङ हुन्थ्यो।
हजुर।
त्यो 6 महिना ट्रेनिङमा चाहिँ विधा विधा हुन्थ्यो, कसैले बुन्ने, कसैले गाउने, कसैले बजाउने। त्यसमा चाहिँ मैले चाहिँ गाउने, बजाउने र बुन्ने 3टा विधा लिएर 6 महिना ट्रेनिङ गर्नलाई त्यहाँ बसेँ। अनि त्यहाँबाट चाहिँ गाउनेमा चाहिँ भोकल नै थियो, बजाउने चाहिँ अब मैले अलिअलि हार्मोनियमहरू नै बजाउँथेँ। अनि बुन्ने चाहिँ त्यस्तै टेबलमा राख्ने कुनै पर्दाहरू बुन्ने काम गरिन्थ्यो। त्यसपछि नाम त्यहाँबाट नेपाल नेत्रहीन सङ्घले सञ्चालन गरेको एनएबी सङ्गीत सरगम विद्यालय भन्ने चाहिँ ज्ञानेश्वरमा थियो। त्यसमा चाहिँ मैले भाग लिएर नाम निक्लेपछि त्यता गएर 2.5 वर्ष जति म्युजिक पनि सिकेँ प्राइभेटमा।
2.5 वर्ष।
हजुर।
भन्नाले काठमाडौँ आएको त झन्डै झन्डै 20 वर्ष पुरा हुन लागिसक्यो।
हजुर सर।
अब आफ्नो जन्मभूमिलाई छोडेर यहाँ आउनुभयो।
हजुर।
जन्मभूमिमा को को हुनुहुन्छ?
जन्मभूमिमा अहिले चाहिँ मेरो आमा, दाजु भाउजू, भादा भादाईहरू छन्। दिदीबहिनीहरू पनि कतिजनाको बिहे भइसक्यो। एकजना बहिनी र म मात्रै बिहे गरेका छैनौँ है। मेरो बहिनी पनि अभिनेत्री हुन्, तिनले पनि आफ्नै कल्चरको जस्तै लिम्बू कल्चरको अभिनयहरू गर्छन् र नेपाली टेलिसिरियलमा पनि झोपडीमा उसले भाग लिएर खेलेकी छिन् मेरो बहिनीले।
ए ल, एउटा कुरा म सोध्न चाहन्छु, मलाई धेरै जिज्ञासाहरू आइराखेको छ, यसलाई अन्यथा नमान्नु होला।
हजुर। हजुर।
यो दृष्टिविहीन कसरी बन्नुभयो तपाईँ?
म दृष्टिविहीन चाहिँ म जन्मिने बेलामै भाइरल ज्वरो धुमधाम गाउँभरि सोत्तर भएको थियो। अनि अनुमानित त्यही भाइरल ज्वरोकै असर होला नै सबैले भनेको छ, किनभने मभन्दा माथिका दुईजना दिदी आँखा देख्नुहुन्थ्यो, उहाँहरूलाई पनि भाइरल ज्वरोले गर्दा एकजनाको डेथ भयो, अर्कोको दृष्टि गुम्यो र मैले पनि देखिनँ। त्यस कारणले यो त्यही भाइरल ज्वरोकै कारण हो भन्ने मात्रै अनुमानित भयो सर।
अनि पछि त्यो जति उपचार गर्दा पनि त्यो ठिक भएन।
उपचार गर्दा ठिक भएन। त्यो बेलाको कार्यकाल, त्यो बेलाको समय।
हजुर।
यहाँको जन्म 2040 साल वैशाखको 3 गते भएको हो।
हजुर सर।
पिता भीमप्रसाद योङहाङ, आमा सुकमाया योङहाङको।
हजुर। हजुर। म चाहिँ अब साइली भन्नु पर्थ्यो, अहिले मलाई माइली माइली भन्छन्। जेठी दिदी बित्नु भएको हुनाले माइलीलाई जेठी भन्ने गरिन्छ, अनि म साइलीलाई चाहिँ माइली भन्छन्, अहिले चाहिँ म माइली नै हुँ।
योभन्दा अगाडि यहाँले भन्नुभयो कि मैले गीत पनि गाउने प्रयास गरेँ भन्नुभयो नि।
हजुर हजुर सर।
म गीतका बारेमा केही कुरा गरौँ?
गरौँ सर, अवश्य सर।
ल, यहाँले पक्कै पनि स्वर सम्राट नारायण गोपाल, अरुणा लामा, जनकवि केशरी धर्मराज थापा, यसै गरिकन बचुकला कैलाश, यी महामना व्यक्तिहरूको गीत पक्कै पनि सुन्नुभएको होला, सुन्नुभएको छ।
एकदम एकदम सर, एकदम एकदम।
स्वर सम्राट नारायण गोपालका गीतहरू कालजयी छन्।
हजुर।
मैले सुनेको छु कि कुमारी योङहाङको मिठो स्वर धेरैले मन पराएका छन्, हजारौँले मन पराएका छन्।
हजुर। हजुर।
म एउटा निवेदन गर्न चाहन्छु कि स्वर सम्राट नारायण गोपाललाई तपाईँ कसरी सम्झनुहुन्छ?
उहाँ एकदम त्यो उतिखेरको अब उहाँहरू जस्तो त हाम्रो त नलेज त जति गर्दा पनि नहुन सक्ला, त्यस्तो राम्रो उहाँहरू चाहिँ दुर्लभ नै भन्नुपर्छ। अब अहिले जति पनि हाम्रो सङ्गीतहरू जति पनि हुँदै गएको छ, तर उहाँहरूको जस्तो चाहिँ अहिले नि भएको छैन। उहाँहरू एकदम कालजयी नै मानिन्छ, उहाँहरूको गीतहरू एकदम महत्त्वपूर्ण र उहाँहरूको नै हामीले सुनेर नै सिक्दै आएका हौँ।
हजुर, आएका हौँ।
उहाँहरू नै प्राकृतिक गुरु चाहिँ उहाँहरूलाई नै मान्न सकिन्छ।
धन्यवाद। अब उहाँका प्रति हामीले गीत गाएर न्याय गर्नुपर्छ।
अच्छा।
स्वर सम्राट नारायण गोपाल लगायतका ती महामनाहरूलाई सम्झँदै कुमारी योङहाङले मिठो गीत प्रस्तुत गर्नुहुन्छ।
धन्यवाद सर, हजुरले मलाई यो समय दिनुभएकोमा। मैले अब नारायण गोपालको गीत भैरवनाथ रिमालको शब्द रचनामा गायक स्वयंकै सङ्गीतमा यो उहाँको सुमधुर स्वर जुन फुल मैले चाहेको थिएँ म प्रस्तुत गर्न चाहन्छु।
आहा, धन्यवाद।
एकदम मलाई मनपर्ने गीत हो।
कृपया।
जय होस्। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ सुख र दुःख सँगाले दिने जीवनमा त्यही थियो। सुख र दुःख सँगाले दिने जीवनमा त्यही थियो। दिन रात अब मदेखि टाढा भएर गइदियो। बिरानो बनी प्रतिपल मेरो यो मुटु धड्किन्छ। बितेका दिनै पुरानो कथा सम्झाइ तर्पिन्छ। जुन फुल मैले चाहेको थिएँ बाँचे नै केवल चाहिँ मुटुमा चोट पारी बाँची नै रह्यो, केवल चाहिँ मुटुमा चोट पारी। तिम्रो थियो स्नेहको दियो मनको हितकारी, चर्केको माया जोड्दिने फेरि वस्तु नै के छ र, मनमा रहे पुरा व्यथा सम्झनीको छ र। जुन फुल मैले चाहेको थिएँ। धन्यवाद।
यहाँलाई धन्यवाद दिनुपर्छ हामीले। साह्रै मिठो पस्कनु भयो नि, सम्मान गर्नुभयो नि स्वर सम्राटका प्रति।
धन्यवाद हजुरलाई।
हजुर, आदरणीय दर्शकहरू, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। ज्ञान चक्षु भएपछि कर्म चक्षुले केही गर्दैन। इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्तिको एउटा बिम्ब उदाहरणका लागि कुमारी योङहाङ अहिले नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा हाम्रो माझमा हुनुहुन्छ। अचम्मसँग भेट जुराएको हो। लोकगीत र लोक संस्कृतिका एउटा धरोहर व्यक्तित्व मधुबाबु थापाका बारेमा स्नातकोत्तर नेपाली विषयमा
सङ्गीत विषय।
यहाँले थेसिस लेख्नुभयो, लेख्दै हुनुहुन्छ हैन?
हजुर।
हो, मधुबाबु थापाका बारेमा थेसिस लेख्दै गर्दाखेरि पङ्क्तिकारसँग उहाँले भेट गर्न चाहनुभयो, किनकि मधुबाबु थापाले पनि देउडा गीत पङ्क्तिकारसँग गाउनुभएको छ। त्यसको मेलोमेसो मिलाएर देउडाको सन्दर्भ ल्याएर कुमारी योङहाङ पङ्क्तिकार अथवा प्रस्तोतासँग नजिकिनुभयो। उहाँको स्वर देखेर, उहाँको प्रतिभा देखेर र मधुबाबु थापालाई पनि सम्झँदै आज टेलिभिजनको यो पर्दामा कुमारी योङहाङलाई हामीले निम्त्याउने सुनौलो मौका पायौँ। ठिक छ कुमारीजी, कतै गल्ती त भएको छैन नि?
हजुर। छैन छैन, एकदम ठिक छ सर, एकदम ठिक छ। हजुर।
तपाईँलाई कस्तो फिल भइराखेको छ भन्नुहोस् त? नेपाल टेलिभिजनको तपाईँलाई अब हजारौँ लाखौँ दर्शकहरूले हेरिराखेका छन् हैन?
हजुर।
नेपालको एउटा संस्कृतिको संवाहक, समाचारको संवाहक, हामी सबैको साझा सम्पत्ति नेपाल टेलिभिजनको गौरवशाली यो आँगनीमा आउँदाखेरि कस्तो अनुभूति भएको छ?
मैले यो वर्णन गर्नै सक्दिनँ सर है, यस्तो मैले सोचेको पनि थिएन। अब जस्तै हिजो हजुरलाई भेट्न मात्रै पाएको थिएँ, त्यो मेरो ठुलो सौभाग्य रहेछ। अब यस प्राङ्गणमा म आइपुग्न सक्छु भन्ने मैले सपनामा पनि सोचेको थिएन। अब यसको श्रेय त हजुरलाई जान्छ। मैले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई मैले म जन्मेदेखि जब कि रेडियो सुन्न पाएदेखि हजुरको स्वर त सुन्दै आएको थिएँ, तर भेट्न सकौँला भन्ने कुरा भनेको आकाशको तारा टिप्नु जस्तै हामीले कल्पना गरेका थियौँ। तर अब संजोगवश मैले दृष्टिविहीन हाम्रा अमर स्रष्टा लोकगायक मधुबाबु थापाज्यूको मैले आफ्नो उहाँको बारेमा खोज शोध कार्य मैले गर्नु पर्दाखेरि मैले चाहिँ हजुरहरूको एक एकको सहयोग चाहिने क्रममा मैले खोज्दै खोज्दै आउँदा यसको श्रेय पूजनीय गुरु सुभाष चन्द्र ढुङ्गेलसँग मैले पाएपछि उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, किन कहाँबाट पाएँ भन्दै त्यो पनि उहाँको कार्यक्रम पोडकास्ट थियो, त्यहाँनिर चाहिँ हजुरको इन्टरभ्यू उहाँसँगको सुन्न पाएँ। त्यसपछि सुभाष चन्द्र ढुङ्गेलसँग अवश्य पनि सरको कन्ट्र्याक्ट हुनसक्छ भन्ने कन्फर्म भएर सर ऊ जनकपुरमा बिजी हुनुहुन्छ, उहाँ अहिले फोन गर्दा पनि बोल्न भ्याउन नहुने गरी नभ्याउने गरी एकदम बिजी हुनुहुन्छ। तापनि उहाँलाई त्यस्तो बिजीपनमा पनि मैले जसरी तसरी कहाँबाट हुन्छ सर मलाई त्यो नम्बर उपलब्ध गरिदिनु न नन्दकृष्ण जोशी सरको भनेकै गरेपछि सरले त्यो मेरो आवश्यकतालाई बुझेर हाम्रा नन्दकृष्ण जोशीज्यू वरिष्ठ देउडा सम्राट नन्दकृष्ण जोशीज्यूलाई भेट गराउनु भयो। सुभाष चन्द्र ढुङ्गेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो देउडा सम्राट हाम्रा नन्दकृष्ण जोशी सरलाई चाहिँ किन चाहिँ भन्दा मेरो शोध कार्यको लागि मधुबाबु थापा दाईको बारेमा उहाँबाट महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिन पाइने सम्भावना मात्र होइन, पाइने कन्फर्म नै थियो र पाएँ पनि। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिले मात्रै मलाई कहाँ पुग्ला हजुरलाई।
धन्यवाद। अब यहाँले देउडाको चर्चा गर्नुभयो, यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर।
कतै देउडा पनि यहाँले सुन्नुभएको त पक्कै छ, गाउने कोसिस केही गर्नुहुन्छ कि?
अब अवश्य सर, मैले जानेर चाहिँ होइन, मन परेर चाहिँ म गाउँछु।
मन परेर।
अब जस्तै अब हजुरले गाउनुभएको धेरै देउडा गीतहरू छन्। अब यति नियम पुर्याएर गाउँदाखेरि धेरै त्यो शास्त्रीय सङ्गीत जस्तो कठिन हुन्छ, त्यस्तै कठिनका विधा हुन् लोकगीत विधाको मध्येमा देउडा गीत है। देउडा गीतलाई पनि शास्त्रीय सङ्गीतमा जसरी मेहनत गर्नुपर्छ त्यसरी नै गर्नुपर्छ।
धन्यवाद।
अब त्यसका लागि देउराको बारेमा मैले भाषा पनि नजानेको कारण हजुरसँग नै मैले यो भाषा के हो, यसको अर्थ के हो भनेर बुझेको हो। अब त्यसकारण त्यसका हजुर हजुर अब ल जय, म हजुरलाई यो जे जानेको बुझेको अलिकति गल्ती कमी कमजोरी भएमा क्षमा प्रार्थी छु भन्दै अब म प्रस्तुत गर्न चाहन्छु यो मधुबाबु थापा दाई र हाम्रा नन्दकृष्ण जोशी आदरणीय सर सुमधुर स्वरमा अनि शब्द तथा सङ्कलन सबै सरले नै गर्नुभएको होइन।
ल संक्षिप्त जाउँ, समय थोरै छ कुमारीजी, कृपया एक लाइन भए पनि हुन्छ। ल ठिक छ, ठिक छ। हो हो, ल
ल हस्। हरिया मेला पहिलो घाम र्याटी र्याटी, सुकीको घाँगरी फर्क छौ र्याटी। हरिया मेला पेलो घाम र्याटी र्याटी, सुकीले घाँगरी फर्क छौ र्याटी। त फुल्दै मलाउँदै रङ र्याटी र्याटी, बारमासे हजारी फर्क छौ र्याटी। त फुल्दै रौँ मलाउँदै रौँ र्याटी र्याटी, बारमासे हजारी फर्क छौ र्याटी। धन्यवाद सर।
नेपाल।
नेपाल हनुमान ढोका र्याटी र्याटी, तस्बिर टाँसेका छन् र्याटी र्याटी। नेपाल हनुमान ढोका र्याटी र्याटी, तस्बिर टाँसेका छन् फर्क छौ र्याटी। मन मेरा सावन के रात र्याटी र्याटी, दन्त हाँस्याका छन् फर्क छौ र्याटी। मन मेरा सावन के रात र्याटी र्याटी, दन्त हाँस्याका छन् फर्क छौ र्याटी।
धेरै धेरै धन्यवाद। यहाँले सुदूर पश्चिमको नेपालको आदिम संस्कृति बोकेको नेपाली भाषाको वर्णनीय गीत गाउनुभयो। देउडा गीत सामान्य कुरा होइन, यो गीत यहाँले पस्कनुभयो, धेरै दर्शकहरू खुसी भए। अब यहाँको आफ्नै
हजुर
भाषाको गीत पनि यहाँले गाउनुपर्छ कृपया।
हजुर अवश्य
जुन लोकगीत अथवा लोकगीत नै होला, त्यो गीत आउँछ यहाँलाई?
हजुर। आउँछ सर, अवश्य आउँछ।
कृपया।
यो एकदम पूर्व क्षेत्रमा चल्ने यो सानो त्यो हामीले चाहिँ यो चाहिँ वेद सम्बन्धी हुन्छ। वेद जस्तै वेद चाहिँ हाम्रो हिन्दू शास्त्रमा वेद भन्छ, हामीले हाम्रो लिम्बू भाषाबाट चाहिँ मुन्धुम भन्छ।
बुझेँ,
त्यो मुन्धुम सुरुवात गर्नभन्दा अगाडि एउटा श्लोक हामीले भन्छौँ।
कृपया।
यो धरती र आकाशलाई कसरी तिनीहरू सञ्चालन भयो, त्योभन्दा अगाडि के थियो भन्ने त्यो 3-4 लाइन मात्रै म हजुरहरूलाई सुनाउन चाहन्छु। यो लोकगीत हो।
कृपया छोटो गर्नुहोला, समय जाँदैछ।
यो हाक पारे, हजुर, यो हाक पारे भन्छ।
ल,
ए ओ रिलो ए हा ए तुत्तुगेन गरा ए तुम्याहाङ सासे याक्लागेन गरा ए सुहाङमा सासे उन्छोङ्गा उन्छन् ए उनवा उन्छन् मुरेङ मुनेसे ए खेरेङ लग्नेसे मु रिलो ए ताराङ दिङ्गारा ए ताङसाङ होप्ते इक्सा दिङ्गारा ए खाम्बेक आङ होप्ते लाबे आङ होप्ते ए नाम्बेक आङ होप्ते केजाङ्गेन गारा ए सरिताङ होप्ते म रिलो। धन्यवाद।
धन्यवाद। अब यसको परिभाषा गर्दाखेरि हाम्रो समय पुग्दैन कुमारीज्यू, हामी पुनः यो कुरा पछि कुनै बेला प्रसङ्गमा जोड्नेछौँ।
हजुर हजुर
नेपालमा धेरै जात जातिहरू, धेरै संस्कृतिहरू, धेरै परिवेशका मानिसहरू छन्। यहाँ धर्मपरायण पनि हुनुहुँदो रहेछ।
हजुर
टीका लगाउनु भएको छ र तुलसीको माला लगाउनु भएको छ घाँटीमा, यसको अर्थ के हो?
हजुर माला। हजुर, यो चाहिँ अब हामीले यो पनि हिन्दू धर्म अन्तर्गत नै हो। अब जस अहिले त हिन्दू नै भनेर तोकेको हुँदैन। अब हामी चाहिँ किराँत धर्ममा सब किराँत सम्प्रदायमा जन्मेको भए पनि मलाई त्यो भजन गाउँदै जाँदाखेरि हिन्दू धर्मको एकदम त्यो सङ्गत गर्दै जाँदाखेरि मलाई एकदम मन लाग्यो। एक चाहिँ अब यो हत्या हिंसा र मांसाहार गर्न मलाई मन पनि लागेको थिएन। अनि त्यस कारणले एकजना गुरुलाई मैले भने, मैले मांसाहार गर्न मन लागेको छैन भनेपछि उहाँले चाहिँ सदाका लागि छोड्छौ भने यस्तो यस्तो गर भन्नुभयो।
धन्यवाद,
त्यसपछि मैले यो ग्रहण गरेको हुँ।
धन्यवाद। अब यहाँले नेपाली विषयमा स्नातकोत्तर अथवा एमए उत्तीर्ण गरिसकेपछि के गर्ने सोचाइ छ?
सर, यो मेरो नेपाली विषय भन्दा पनि मैले यहाँ टिप्पट गर्दाखेरि के अरे मैले भन्दा नै मिस्टेक भयो होला। मेरो मास्टर चाहिँ केमा भएको भने सङ्गीत विषयमा भएको हो है।
ए, सङ्गीत विषयमा मास्टर।
ललित कलाबाट चाहिँ मैले डिग्री गरेको हुँ। त्यस कारणले नै सङ्गीत विषय लिएर मैले मधुबाबु थापा दाईको योगदानको बारेमा मैले अनुसन्धान पनि गरेको हुँ। अब त्यसकारण हजुरको प्रश्न अनुसार नेपालीको ठाउँमा सङ्गीत नै हो।
ए,
सङ्गीत विषय लिएर मैले मास्टर डिग्री गर्न पाएँ।
सङ्गीत, हजुर,
अब यसलाई चाहिँ मैले राम्रोसँग अब जे जे मैले ज्ञान जानेको अरूलाई मैले कसरी हुन्छ सेयर गर्दै लैजाउँ।
धन्यवाद। अब कार्यक्रम चौतारीमा आएर हामीलाई अमूल्य समय दिनुभयो। झन्डै झन्डै नेपालमा दृष्टिविहीनको सङ्ख्या 7 लाखभन्दा पनि माथि छ, जसमध्ये यहाँले सबैलाई दियोको काम गर्नुभयो, बत्तीको काम गर्नुभयो, काम गर्न सक्छौँ भन्ने प्रेरणाको स्रोत पनि बन्नुभयो कुमारी योङहाङ।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ एउटा गीत गाउँदै जानुहोला। हामी कार्यक्रम चौतारीबाट बिदा माग्ने तर्खरमा छौँ। यहाँ गीत गाउँदै जानुहोला, हामी बिदा माग्दै तर्खरमा हुन्छौँ। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन।
धन्यवाद।
अबको पालोमा यहाँले गीत गाउँछु भन्नुभएको थियो, यति धेरै माया दिई कृपया कुमारी।
हजुर, हस् हस्। यति धेरै माया दे मनभरि दुःख नदेऊ, यति धेरै माया दे मनभरि दुःख